नमस्ते, हजुरहरूलाई हाम्रो चुल्हामा स्वागत छ। आज चाहिँ मैले अलौटे मकै, गुन्द्रुक, भटमासको रेसिपी लिएर आएको छु। हजुरहरूले सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा गर्दछु। अब मैले मकै भुट्नको लागि चाहिँ मकै, भटमास, नुन लिएको छु अलिकति बटुकोमा। अब मैले कराई बसाइसकेँ ग्यास बालेर। अब हाँडीमा भुटिन्थ्यो पहिला पहिला, माले हाँडीमा भुट्नुहुन्थ्यो। अब अहिले हाँडी छैन, कराईमा भुट्दा पनि हुन्छ। मैले नुन चाहिँ राखिसकेँ तताउनलाई। अब नुन चाहिँ तातेपछि चाहिँ हामीले मकै राख्नुपर्छ। यसरी भुट्दा पनि कमलो हुन्छ मकै। मैले सानो बटुकोले एक बटुको राखेको छु, धेरै पनि राख्नु हुँदैन। धेरै राख्दा पनि मकै साह्रो पनि हुन्छ, फुल उठ्दैन। मसिनो सिन्का काटेकोले भुट्दैछु म चाहिँ। यसरी भुट्दाखेरि कमलो हुन्छ। ग्यास चाहिँ मैले हाई नै बनाउनु पर्छ। ग्यास अब लो बनायो भने चाहिँ साह्रो हुन्छ। ल, पड्किनु थालिसक्यो। अब यसरी पड्किनु थालेपछि चाहिँ हामीले एउटा थालले छोप्नुपर्छ, नभएदेखि उछिटिएर सबै बाहिर जान्छ। यसरी छोपेर भुट्नुपर्छ, चलाउनु चाहिँ छोड्नु हुँदैन। जाडो महिनामा चाहिँ मकै, भटमास, गुन्द्रुक साँधेको चियासँग खाँदा असाध्यै मिठो हुन्छ। अहिले जाडो पनि धेरै बढेको छ, त्यसकारणले हामीले खाजाको रूपमा यसरी मकै खाँदाखेरि चाहिँ असाध्यै मिठो पनि हुन्छ। मलाई चाहिँ मिठो लाग्छ मकै यसरी भुटेको। ल हेर्नुहोस् त, पाकी पनि सक्यो, रातो भइसक्यो, पाकिसक्यो। यसरी कालो कालो पाऱ्यो भने चाहिँ कमलो हुन्छ मकै। अब छान्नीमा राखेर छान्नुपर्छ, चाल्नुपर्छ, नुन जति तल झर्छ। नुन नराखी भुट्दा चाहिँ अलिक साह्रो हुन्छ। यसरी नुन राख्यो भने चाहिँ कमलो हुन्छ मकै। अब त्यही नुनमा म फेरि भटमास पनि भुट्छु। अब हजुरहरूले पनि यसरी नै भुटेर खानुहोला। कस्तो लाग्छ कमेन्टमा लेख्नुहोला। अब भटमास राख्दैछु, भटमासलाई पनि मजाले चलाउनुपर्छ, सबैतिर चल्यो भने चाहिँ कमलो हुन्छ। अब भटमास सेतो हुन्छ, कालो हुन्छ, खैरो हुन्छ, जुनै भटमास भुट्दा पनि हुन्छ। भटमास ठुल्ठुलो घान हाल्यो भने चाहिँ कडा हुन्छ, साह्रो हो। त्यस कारणले गर्दा सबैतिर चलाउनुपर्छ यसरी मजाले। अनि हामीले चाहिँ अनि खानुलाई पनि सजिलो हुन्छ, कमलो हुन्छ। अब जाडो मौसममा चाहिँ मिठो हुन्छ। ल हेर्नुहोस् त, यसरी दुई फ्याक भएपछि चाहिँ अब पाक्यो, पड्किन्छ, पड्किसकेर रातो रातो हुन्छ। अनि हातले यसो गर्दा दुई फ्याक भयो भने चाहिँ पाकेको थाहा हुन्छ। अब खन्याउँदैछु म एउटा चाहिँ चाल्नीमा। अनि फेरि नुन झार्नुपर्छ यसरी। त्यो नुन चाहिँ फ्याँक्नु पर्दैन, हामीले अर्कोपल्ट भुट्नलाई राख्दा पनि हुन्छ। ल हेर्नुहोस् त, भटमास पनि भुटिसकेँ मैले। अब म फेरि त्यही कराईमा चाहिँ मुरली मकै भुट्दैछु। यो मुरली मकै चाहिँ मजाले फुल उठ्छ। अब कसैलाई यो मकै मनपर्छ, केटाकेटी बुढाबुढीलाई खानु पनि सजिलो हुन्छ। अब त्यो साह्रो चाहिँ खानु सक्नुहुन्न, त्यस कारणले गर्दाखेरि मैले मुरली मकै नै भुटिदिएको। हाम्रो चाहिँ यहाँ सासु आमा हुनुहुन्छ, त्यस कारणले गर्दा यो मकै खानुहुन्छ। नातिनी पनि छ, अनि साह्रो मकै खानु सक्दैन उसले, त्यस कारणले मैले चाहिँ यो मुरली मकै भुटेको। फुलै फुल हुन्छ, त्यही नुनमा भुट्दा नि हुन्छ, घिउमा भुट्दा नि हुन्छ। ल हेर्नुहोस् त, मैले भुटेर अब हजुरहरूलाई सर्भ गरेर देखाउँदैछु। हजुरहरू पनि मकै, भटमास, गुन्द्रुक चिया खानुहोला। गुन्द्रुकको अचारको रेसिपी हेर्न चाहनुहुन्छ भने चाहिँ मेरो च्यानलमा गएर हेर्नुहोला। मैले साँधेको देखाएको छुइनँ हजुरहरूलाई। हजुरहरूलाई भिडियो कस्तो लाग्छ, मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। साथी फ्यामिलीसँग सेयर गर्नु नभुल्नुहोला। धन्यवाद।